बाइकमा चाहिँ राम्रो देखिँदो रहेछ झन्डा चाहिँ।
बाइकमा राम्रो देखिन्छ।
हाम्रो राजा चाहिँ आज नेपाल आउँदै गर्नुभएको होइन त?
इन्डियाबाट
इन्डिया कुन ठाउँमा बस्नुभएको थियो? जानुभएको थियो हो? ए कुन ठाउँमा?
गएको
दिल्ली?
र
नेपालभन्दा धेरै सम्मान पाए उनले।
ए उनी नेपालमा पनि जोस चल्यो सबैलाई।
भने त्यस नेपालमा पनि त्यहाँ सम्मान गरेको छ हाम्रो नेपालमा चाहिँ
नेपाल नारायण माने, नारायण मानेर जल खाए।
खुट्टा गोडाको जल नै खाएको छ।
ओहो हो र? भिडियोमा है देखाए।
नरेन्द्र मोदी प्रधानमन्त्रीले त राजा नुहाएपछि नुहाए भनेपछि सबभन्दा पहिला साधु सन्तले नुहाए, दोस्रो चरणमा राजाले नुहाए, तेस्रो चरणमा मोदीले नुहाए। हिन्दू को महासम्राट भनेर,
हिन्दू सम्राट
हिन्दू सम्राट, हिन्दू महासम्राट।
नारायण
ए यो बस आएर सबै छेडिदिनु।
यसले गरेर एकदम डिस्टर्ब भयो।
साधु।
छैन, त्यस्तो के हुनु, के हुनु, छु न गरेर
यहाँ गौशाला पशुपतिनाथ, यहाँ चाहिँ पशुपतिनाथबाट आज हामी चाहिँ यहाँनिर एयरपोर्ट राजालाई लिन जाँदैछौँ।
जान्दैन के हो?
जाँदैछौँ बिस्तारै बिस्तारै।
बसालाई नदिएको जस्तो छ।
यहाँ हामी सम्मानको साथ राजालाई लिन जाँदै नारा जुलुस शुद्ध।
ढिलो रोक्दैछ, ढिलो आउँछ, हामी जाउँ कता बसौँ, प्रब्लम भयो भने
यो राजा पार्टीको मान्छे यहाँ झन्डा बोकेर सबैजना बसिरहेका छौँ।
साइडबाट ल हामी अगाडि भइहाल्यौँ त। हेलो बाबु, ए म आइरहेको छु, आइपुग्न। हजुर कहाँ हुनु एकछिन छ? ल म त गेटबाट भर्खर यहाँबाट अलिकति अगाडि बढेँ है अब। हस् हस् जान। हजुर भन्नुभएको।
हाम्रो नेपाल देशलाई चाहिँ राजा चाहिन्छ भन्ने नारा जुलुस लगाउँदै
गौशाला म अब यहाँ।
राष्ट्रिय
इन्डियाबाट राजा चाहिँ नेपाल आउँदै हुन्छ।
हजुर हस् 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 गर्छु। हजुर हस्।
आज हाम्रो नेपालको राष्ट्रिय विमान एयरपोर्टमा र सबैजना उहाँ राजाको स्वागतको लागि यहाँ बाटोमा सबैजना घाममा तातेर उभिराख्नु भएको छ।
ए हजुर हस्। तर गाडी म चाहिँ यहाँ अब एयरपोर्ट गेटमा आएको हुनाले हिँडेरै त्यहाँसम्म आउनुपर्ने हुनाले हजुरले अलिकति वेट गर्नुपर्छ होला। त्यही त। हस् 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 हस्
यहाँ हजुरले भिडियो देख्न सक्नुहुन्छ।
हस्।
के गर्नु कता
ओहो ज्यूस राजा अभियान त रहेछ, कडा नै
राजाको फोटो चाहिँ राजा अभियान त डह्रो रहेछ साथीहरू।
रहेछ नि धेरै। तैपनि त्यो अस्ति 18 गतिको
फुलमालासहित लगाएर
फुलमाला सहित यहाँ स्वागतको लागि बसिरहनु भएको छ।
के गर्ने हामी कता जाने?
भित्र जाने,
सिधै
भित्र जाने कि सिधै जाने? एयरपोर्ट नजाने?
यतापट्टि जाने,
ए उता नजाने?
कता?
जानु भित्र।
कोटेश्वर। कोटेश्वर। यहाँ राजालाई स्वागत गर्नको लागि सबै हाम्रो राष्ट्रिय ताजहरू सुद्धा बस्नु भएको छ। हर हर महादेव, जय शम्भु।
जय शम्भु।
राम राम हो,
जय शम्भु, जय राम।
जय शम्भु। चिन्नुभयो?
राम्रै आयो।
चिन्नु भएन? हजुर चाहिँ यहाँ कसको प्रतीक्षामा बसिरहनु भएको छ ल भनिदिनु।
हामी हाम्रो श्रीपाद सरकारको प्रतीक्षा
हो, कति घन्टा भयो नि यहाँ उभिनु भएको?
घन्टा नभनौँ, घन्टा रोकेर
कति हो? ल अब हाम्रो श्री पाँच महाराजाको कतिखेर चाहिँ यहाँ नेपालमा कतिखेर चाहिँ आउने सम्भावना छ?
4:30 बजीतिर सुनाइ परेछ।
4:30 बजी। ए
त्यस्तै सुनाइ परेछ 4:30 बजी। अब पर्खिराखेको छौँ, कुरिराखेको छौँ।
हजुरलाई पनि thank you so much भन्न चाहन्छु।
धन्यवाद।
हजुर कता? ए हजुरलाई अलिकति थोरै क्वेसन सोध्छु ल।
भन्नुहोस् न।
सर हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम भोले भण्डारी, सर्लाहीको शेरसिंह, चार कोसे झाडिया बस्ने।
हजुर त कलाकार होइन र?
मेरो सिंह।
वरिष्ठ कलाकारमा गनिनुहुन्छ नि। अनि यहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ एयरपोर्टको छेउमा चाहिँ?
अब राजालाई लिन आएको हामी।
हजुर।
अब यहाँबाट राजा लगाएर राजगद्दीमा नारायणीमा राखिदिनु।
ए राजा चाहिँ खासमा आज कहाँदेखि आउँदै हुनुहुन्छ?
अहिले चाहिँ उहाँ इन्डिया जानुभएको छ, सवारी भइसकेको थियो 300 वर्ष धर्ममा।
हजुर। ए
ठाउँको नाउँ चाहिँ मैले बिर्सेँ। इन्डियाले चाहिँ हरिद्वार गइसकेको
हरिद्वार, राम हरि,
हरिद्वार, हजुर
थियो।
हरिद्वार, हरिद्वार।
हजुर
इन्डियाले नेपालका श्रीपाद सरकार भनेर इन्डियाले मानिसक्यो।
हजुर।
अब यहाँ हाम्रो फटा नेताले मात्रै नमानेको क्या।
ए अब त्यसो भए हाम्रो नेपाल देशमा चाहिँ अब फेरि राजा एन्ट्री हुनुभयो होइन त अहिले?
अब अरू राष्ट्र अब राजा तुरुन्तै हामी ल्याउँछौँ, लगेर राजागद्दीमा राखेर श्रीपाद लगाइन्छ।
ए हो, आजै हुने हो यो पनि?
अब सोच त राखेका छौँ, अब भन्ने बित्तिकै हुँदैन, बिस्तारै बिस्तारै सम्भावना छ।
ए हजुर, सम्भावना छ। ए ल, thank you so much हजुर।
हजुर,
ए यहाँ खासमा के को लागि आउनुभएको एयरपोर्ट चाहिँ?
यहाँ श्री 5 महाराज सरकारको आज हरिद्वारबाट धार्मिक भ्रमण सम्पन्न गरी आज पृथ्वी सवारी भएको हुनाले स्वागत गर्न आएका हौँ।
हजुर हजुर। ए त्यसो भए हाम्रो राजाको स्वागतमा बस्नु भइरहेछ हजुर।
हजुर हजुर।
ए उहाँ चाहिँ कति टाइममा आउनुहुन्छ नि अब नेपाल?
अब नेपाल अब आधा घन्टाभित्रै आइपुग्नुहुन्छ।
ए त्यत्रो टाढोदेखि हजुर स्वागतकै लागि आउनुभएको?
हजुर हजुर, हामी 127 जना।
ए 127 जना। केमा आउनुभयो यत्रो टाढोबाट?
गाडीमा।
गाडीमा आउनुभयो, रिजर्भ लिएर होला।
हजुर हजुर, सानो सानो कारहरू।
ए कहिले आउनुभयो?
आज बिहान आइपुगेको।
ए आज बिहान आउनुभयो। ल हजुरलाई धन्यवाद छ, यत्रो टाढोदेखि आइदिनु भयो होइन।
हजुर
हाम्रो राजालाई चाहिँ अब यो नेपाल सरकारमा चाहिँ राजा ल्याउनुपर्छ भन्ने हजुरहरूको चाहिँ धारणा छ होइन त?
हजुर, सम्पूर्ण स्वाभिमानी राष्ट्रवादी नेपालीहरूको धारणा चाहना हो।
यो पुरा हुन्छ नि होइन?
अब छिट्टै नै राजाले राजनीतिक निकास निकाल्नुहुनेछ।
ल धन्यवाद हजुरलाई।
Thank you.
हजुरलाई पनि धन्यवाद छ।
ल हजुरको पनि शुभ नाम भनिदिनु न।
जय शम्भु। मेरो नाम शैलेन्द्र साई, म रूपन्देहीबाट।
हजुर हजुर, हजुरहरूको त धेरै रहेछ नि त है यहाँनिर, 100 धेरैजना भन्दै हुनुहुन्छ होइन?
छ, धेरै छ, धेरै छ। हजुर हजुर हजुर, हामी सबै उतैबाट आयो।
सबैजना उतैबाट आउनुभएको? हजुरको परिचय त्यति नै भन्नुभयो, अरू केही भन्न चाहनुहुन्छ कि?
अरू ठिक छ, हजुरले लिइहाल्नु भयो। अब यो कुरा चाहिँ उ गराइदिनु होला।
ए ल हस् हस्, ल thank you so much.
हस् हस् हस्, धन्यवाद।
ल
जहाज मोडिएर पार्किङमा आइसक्यो। अब ओर्लिने तर्खर हुन्छ मलाई लाग्छ 15-20 मिनटमा आइपुग्छ है।
ल भन्नु, उहाँ पनि रूपन्देहीबाट हो?
अनि यहाँ आएपछि चाहिँ रोक्ने कुरो छ है, रोक्ने कुरो छ, प्रहरीले नै सहयोग गर्छु भन्नुभएको छ।
म चाहिँ रूपन्देहीको जिल्लाको हो कि, म पूर्व मन्त्री पनि हो प्रकाश चित्रकार।
ए ल, हजुरको नाम चाहिँ?
जिउ नाम प्रकाश चित्रकार।
त्यो माहौल बन्छ, हामी
जी Newah खँ ल्यान सजी।
ओ thank.
जिउ अब भैरवा
नेवार मलाई चाहिँ खासै धेरै आउँदैन।
तपाईँलाई आउँदैन। प्रकाश चित्रकार जिउ ना होला।
अँ
जी भूमि सुधार मन्त्री।
ओके।
जुजु।
बा हजुर चाहिँ हजुरको नाम भनिदिनुहोस्, परिचय भनिदिनुहोस् र हजुर कहाँदेखि आउनुभएको यहाँ यो भनिदिनुहोस् न है।
मेरो नाम गौरीलाल नेउपाने, जुम्ला जिल्ला हुपुजिरी सभापति।
हजुर। ए हजुर हजुर। अनि यहाँ चाहिँ अहिले हजुर आएको कति दिन भयो कि आजै आउनुभएको?
मेरो 5-6 दिन भयो।
5-6 दिन भइसक्यो है।
श्री महाराज सरकारको भारत सवारी भएको हुँदा पृथ्वी सवारीमा स्वागत गर्नलाई आइपुग्यो।
कहिलेसम्म बस्नुहुन्छ? हजुर। ए राजाको स्वागतको लागि।
स्वागत।
हजुर।
स्वागतको लागि मात्रै त्यहाँबाट यहाँ आउनुभयो त्यति टाढाबाट?
हजुर,
यति टाढोबाट होइन त, कति सङ्घर्ष गर्नुपर्छ बिचरा उहाँको एजमा होइन।
किन तपाईँहरूको जस्तो अहिले यो समर्थनले जुलुसले राजा फर्किन्छ भन्ने तपाईँहरूलाई विश्वास छ र आउनुभयो कि किन आउनुभयो?
यो त राजाले सबै पार्टी दललाई राष्ट्र चलाउनको लागि एक क्षणको लागि दिइबक्सेको हो। राज्य चल्न सकेन, पार्टी दलले चलाउन सकेनन्, अनि आवश्यकता राजाकै आवश्यकता पर्छ। नेपाली जनताले अवश्यमेव राजा फिर्ता गरेको हुन्छ। धन्यवाद।
ल ल, thank you so much. नमस्कार है मेरो। हजुर चाहिँ कहाँदेखि आउनुभएको? हजुरको नाम के हो?
जुम्लाबाट आयौँ हामी।
ए जुम्लाबाट आउनुभएको, यत्रो टाढोबाट?
जुम्लाबाट आएको थियौँ हामी औषधि गर्न। अब राजाको पनि सुनेर आयो, अब फेरि फर्कन्छन् राजा भने खुसी छौँ हामी।
ए हो, हजुरलाई पुरा विश्वास। यहाँलाई स्वागत छ होइन। हजुर चाहिँ यहाँ के को लागि आउनुभएको र हजुरको परिचय दिनु न पहिला।
मेरो कृष्णचन्द्र मिश्रा, म रूपन्देही भैरवाबाट हो र सुसेना नेपाल
हजुर हजुर।
कोषाध्यक्ष।
ए अनि हजुर चाहिँ आज यहाँ राजाको स्वागतमा हुनुहुन्छ होइन त?
हजुर, राजाको स्वागतमा।
यति टाढोदेखि आउनुभएको छ नि हजुर।
हजुर, हामी चाहिँ नि भैरवाबाट चाहिँ नि
ए हजुर हजुर। हजुरको टिममा चाहिँ कतिजना हुनुहुन्छ नि?
हाम्रो टिममा 127 जना।
127जना। अनि यहाँ अहिले तपाईँलाई बस्ने व्यवस्था कसले गरिरहेको छ कि आफै सबै बिगार्नु सबै आफै बिगार्नु भइरहेछ?
आफै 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 सबै आफै गरिरहेछन्।
आफ्नै खर्चमा राजालाई स्वागत गर्न आउनुभएको यत्रो टाढोबाट?
हजुर हजुर हजुर।
ए ल, तपाईँलाई एकदमै धन्यवाद छ होइन।
हजुर, हजुरलाई पनि धन्यवाद छ।
तपाईँहरूले हजुर, thank you so much.